साथीहरू नमस्कार, हामी चाहिँ कहाँ छौँ भन्नु त?
हामी धरान चारमा छौँ।
ल, धेरै समयको सोलुखुम्बु बसाइपछि अब अहिले चाहिँ धरानमा आइपुगेको छु। हामी राम्रो राम्रो यस्तो यस्तो खालको छौँ। अब चाहिँ हामी यहाँ दिदीको घर घुम्दैछौँ है।
कृपा
यहाँनिर बारीभरि फलफुलहरू छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन।
यताबाट पनि जाँदा हुन्छ, यताबाट जाउँ न।
यहाँनिर दिदीले पाल्नुभएको बाख्रा पनि छ, तपाईँहरूलाई म बाख्रा पनि देखाउँदैछु।
छेमा छेमा
तपाईँ दिदीको सुँगुरै कतो कतो। तपाईँ मेहनत चाहिँ लास्टै गर्नुहुने हो, मेरो दिदीहरू अल्छी चाहिँ होइन है। है दिदी, अँ भन्नु न, यता हेर्नु न। जस हाम्रो खानदानको छोरी चेली पाउनु भनेको त भाग्यमानीले मात्रै हो। यहाँ एउटा छ होइन, अनि बारीभरि यस्तो फलफुल फलेको छ, अनि धान यस्तो फलाउनु भएको छ, यहाँ हेर्नु सक्नुहुन्छ धान पनि छ, प्लस यता नि सुँगुरै छ। यो लगभग 4-5 महिनाको सुँगुरको पाठाहरू हो। यहाँ दिदीहरू एभोकाडोको बोट, अनि यहाँ धानबारी छ। अब हामी आज चाहिँ यो यहाँ वरिपरि घुम्ने प्लान छ हाम्रो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
जानुपर्छ ल।
यहाँ घुम्न नजाउँ भनेको घुम्न जाउँ भनेर लुगा चाहिँ त्यस्तै हो, तेरीमा फटा।
अनि घरबाट जस्तो लगाउनु।
अब यहाँ चाहिँ हामी धानबारी हुँदै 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 अब यसपछि यो पछाडिको चाहिँ आँपको बोटहरू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
छेमा उतै
हामी यहाँ चाहिँ अब घुम्दैछौँ घुम्दैछौँ। मेरो बहिनीहरू यस्तो अचम्मको छन् कि पानी पनि परेको छैन, घाम पनि लागेको छैन, तर छाता ओढ्न छोड्नु भएको छैन। अब तपाईँहरूलाई म धरानको हाम्रो घर देखाउँदैछु। कति धेरै उयो भएछ नि कोलाहरू त, अस्ति त यस्तो थिएन नि। यहाँनिर माथि कोला पनि फलेको छ।
त्यो सबै बाबाले एक्लै सम्रान गरेको।
ओ तपाईँको बाबा मेहनती। पछि दुईजना छन्, अघि अघि म एकजना छु होइन।
अनि यतापट्टि तपाईँको
अब यहाँनिर पनि छ मेरो दिदी भेनाको मेहनत, यति धेरै मेहनत गर्नुहुन्छ दिनभरि स्कुल होइन, बिहान बेलुका घरमा यति धेरै काम।
ऊ त रिसाइरहेको छ लडाम न। ठिक हो।
यो त अस्ति हामीले ढुङ्गा बोकेर बनाएको होइन यो वाल त। यहाँ कस्तो राम्रो धान भएको छ है। यो चाहिँ धानबारी हो। कोला
पानी चाहिन्छ क्या, सिरिक पानी।
यस बोस। ए रुद्राक्ष खोज्दै हुनुहुन्छ, यो दाना टोक्दै कति मुखे भनेर हेर्दै हुनुहुन्छ। यस्तो दाना हुन्छ तर त्यसमा चाहिँ 5 मुखे हुन्छ कि। पुरै दाना व्यापारी भइसक्नुभयो अहिले, कहिले मुखमा पनि पो हालिसक्नु भयो। पाकेको दाना त खान मिल्छ नि त। आउनु ल, आउनु यहाँ तान्छु म,
एकछिन, कतिको क्वालिटी रहेछ दानामा भनेर हेरेको।
झर्ला नि।
क्वालिटी नै छ।
ल यो चाहिँ मेरो एकदमै छोटो भिडियो, धेरै ठुलो छैन, यसो घरहरू भ्रमण गरेको।
हेलो गाइस, धरान चार, धरान चार।
हामी धरान चारमा छौँ। यता बहिनी छोरीहरू छन् दुईजना। हामी यसरी हिँड्दैछौँ।
चट्याङ लागेको जस्तै पर ऊ पर
कहाँ के अब हाम्रो थोरै घुमाइ चाहिँ अब धेरै टाढा नजाउँ, यति नै होला।
होइन।
अनि यसको लागि चाहिँ विशेष गरी मेरो भिडियो हेरिदिनु भयो भने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अलिकति माथि
अनि यहाँ हुनुहुन्छ, यता अमिलो पनि छ, अम्बकहरू पाकिरहेको रहेछ। ल अब चाहिँ हामी यहीँसम्म मात्रै आउँछौँ, यहाँभन्दा उकालो चाहिँ जान सक्दैनौँ किनभने गलेको पनि छु। ल आजको लागि चाहिँ छौँ।
अब ऊ त्यो पुरानो घरसम्म
तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरू कस्तो राम्रो राम्रो।
यो भर्खर पर
एक्ली यो चाहिँ चर्च हो। अब यो टमाटर कति राम्रो फलेको।
त्यता बिरालो जाने।
सबैजनालाई विशेष गरी धन्यवाद।
आजको लागि चाहिँ मेरो भिडियो यति नै। हामी यहाँसम्म मात्रै घुम्न आयौँ, यहाँभन्दा उकालो चाहिँ जान अल्छी लाग्यो अनि हामी घुमिसक्यौँ। अब चाहिँ हामी यसबाट फर्किन चाहन्छौँ। अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। Tata, bye bye.